नमस्कार, म धना। आज हामी छलफल गर्दैछौँ, बहस गर्दैछौँ नयाँ कार्यक्रम, नयाँ अनुहार र नयाँ अनुभवसहित पछिल्लो समयका एकदमै जुझारु तथा दलित आन्दोलनलाई उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलिरहेका प्रखर व्यक्ति प्रकाश प्रतिकारसँग छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस्, नमस्कार, धन्यवाद धनाजी।
आराम हुनुहुन्छ प्रकाश?
एकदम ठिक छ, हजुरको के छ?
ठिकै छ, हामी पनि ठिकै छौँ। अनि के गरिराख्नु भएको छ पछिल्लो समय?
पछिल्लो समय अब निरन्तर हामी आन्दोलनमै छौँ, गाउँदेखि राजधानीसम्म केन्द्रित भएर आन्दोलन गरिरहेछौँ भने अहिले पछिल्लो समय चाहिँ अध्ययनलाई चाहिँ विशेष ध्यान दिइरहेको छु मैले।
ए भनेपछि आन्दोलनसँग
आन्दोलनसँग सम्बन्धित नै अध्ययन अनुसन्धान र कसरी यो आन्दोलनलाई अगाडि पुर्याउने भन्ने विषयमा नै केन्द्रित छु म।
तपाईँ कताबाट प्रतिनिधित्व गर्नुहुन्छ?
म चाहिँ सुदूरपश्चिम प्रदेश कैलाली लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 कर्णालीको छालमा चिसापानीबाट।
कसरी यो आन्दोलनसँग जोडिनुभयो, यो स्थितिमा आउनुभयो र जो आजको प्रतिकार तपाईँले प्रकाश पछिको जो प्रतिकार लेख्नु भएको छ नि, कसरी सम्भव भयो?
पछिल्लो समय अलि विगतलाई हेर्ने हो भने हामीले चाहिँ हाम्रो समाज चाहिँ अलि मिश्रित प्रकारको समाज हो, जहाँ गुरुङ, मगर, क्षेत्री, ब्राह्मण सबै हुनुहुन्छ। हामी चाहिँ त्यो मिश्रित समुदायबाट भन्दा पनि मिश्रित प्रकारको संस्कृति समुदायबाट आएको हुनाले अब त्यहाँ चाहिँ अलिकति जातीय विभेदबाट बालापनदेखि नै एक प्रकारको उत्पीडनमा परेको हुँदा, जस्तै उदाहरणको लागि हामी रक्षाबन्धन अथवा अन्य पर्वहरूमा मन्दिरमा जाँदै गर्दा हामीलाई लखेटिन्थ्यो लट्ठीले। हामी केटाकेटी नै थियौँ, तिमीहरू कामी अथवा तिमीहरू दलित हो भनेर हामीलाई त्यहाँबाट लखेटिन्थ्यो। त्यो बिम्ब चाहिँ मेरो दिमागमा बस्दै गर्दा बस्दै गर्दा वर्षौँ बित्यो, +2 गरियो, ब्याचलर गरियो, गर्दै गर्दा त्यो बिम्ब चाहिँ कहिले पनि हट्न थालेन, किनभने एक प्रकारको जातीय विभेद यो समाजमा छ, जुन तरिकाले हामी बहिष्कार भएका छौँ भन्ने एउटा मानसपटलमा बसिसकेपछि अब युवा अवस्थामा आउँदै गर्दा होइन, यो प्रकारको विभेद आगामी पुस्ताले चाहिँ देख्नु हुँदैन, यो प्रकारको चोट सहनु हुँदैन भन्ने जुन एक किसिमको चाहिँ विचारबाट उद्वेलित भएर चाहिँ यो अवस्थामा आएको हो।
भोगाईहरूबाट आन्दोलनमा तपाईँ चाहिँ
भोगाईबाट, विशुद्ध भोगाईबाट।
सुदूरपश्चिमबाट तपाईँ मात्रै अलि बढी चर्को रूपमा आइराख्नु भएको छ, के अरू पनि कोही हुनुहुन्छ जो युवा पुस्तालाई आवश्यक हो? अहिलेको जस्तो विभेद भनेको दलितको आन्दोलन मात्रै नभई समग्र राज्यको आन्दोलन हो, तर विशेष गरी अहिले चाहिँ दलितले मात्रै यसलाई चाहिँ अलिक बढी नै उत्पीडन भएर हो कि दलित अलि बेसी सडकमा देखिएको छ। तर त्यसमा पनि सुदूरबाट तपाईँ उदाइरहँदाखेरि चाहिँ तपाईँ सँगसँगै अरू कतिको छ, सुदूर कतिको समर्थनमा छ?
साथीहरू त जे होस् निस्किराख्नु भएको छ पछिल्लो समय होइन। पछिल्लो समय यो 79 को निर्वाचनपछि नै 77मा जब चाहिँ नवराज विक मारिनु भयो, त्यसपछि चाहिँ एक प्रकारको जुन ज्वाला निस्क्यो दलित युवाहरूमा, एक प्रकारको चाहिँ क्रान्तिकारी स्पिरिट किन निस्क्यो भन्दाखेरि प्रेम गरेकै नाममा चाहिँ नवराज जस्ता होनहार युवाहरू मारिन्छन्, लगायत उनका साथीहरूलाई मारिन्छ भनेपछि त्यो नवराजको मृत्युले, नवराजलाई मारिएको घटनाले चाहिँ समग्र युवाहरूलाई कस्तो प्रकारको प्रेरणा दियो भन्दाखेरि अब त लड्नुपर्ने रहेछ, होइन भने भोलि चाहिँ प्रकाश प्रतिकार पनि नवराजकै स्वरूप हुन सक्छ, समाजले त्यस्तै प्रकारको स्वरूप बनाउन सक्छ भन्ने जुन भावना आइसकेपछि नवराजको हत्यापछि चाहिँ दलित आन्दोलनमा युवाहरू चाहिँ सचेत प्रकारले अलिकति चाहिँ जुझारु प्रकारले उदाएका छन् भने अब सुदूरपश्चिममा धेरै साथीहरू हुनुहुन्छ, हाम्रो अग्निजी, नरेनजी, थुप्रै साथीहरू हुनुहुन्छ।
तपाईँ विशेष गरी यो दलितका लागि दलित आन्दोलनबाट बेसी चम्किनु भएको छ। उसो त मैले तपाईँलाई चाहिँ यो दलित मुक्ति अभियानबाट नै चिन्छु। दलित मुक्ति अभियान र यो दलितका लागि दलित अभियान चाहिँ फरक फरक पाटा हुन्?
एजेन्डाको हिसाबले चाहिँ फरक भन्न मिलेन। एजेन्डाको जुन समुदायलाई जागृत गराउने, विभेदको विरुद्धमा लड्ने प्रकारले एजेन्डाको हिसाबले फरक चाहिँ होइन। अब छन् यसमा विविध कुराहरू छन्, उहाँहरूको छुट्टै छ, उहाँहरूको छुट्टै छ भन्दा पनि नेपालमा समग्रमा कैयौँ सयौँ चाहिँ सङ्गठनहरू छन्। दुईटा नाम मात्र लिँदै गर्दा थुप्रै सङ्गठनहरू छन्, विविध स्रोतबाट विविध विचारबाट हिँडिरहेका विभिन्न सङ्गठनहरू छन्।
होइन भन्नाले तपाईँको यात्राको कुरा गरेको मैले, जस्तो दलित मुक्तिबाट दलितका लागि दलितसम्म आउँदाको त्यो यात्राहरू चाहिँ तपाईँ विशेष रहेर मैले यो चाहिँ सोध्न खोजेँ, त्यो यात्रा चाहिँ तपाईँले कसरी यता मोडिनुभयो? जस्तो अब मुद्दा एउटै भए पनि आन्दोलन चाहिँ आन्दोलन एउटै हो, तर फरक फरक व्यक्तिले हाँकेका छन्, त्यो कुन मनसाय हो र तपाईँ त्यहाँबाट यता सर्नुभयो?
यो 77 साल माघ 8 गते म नेपाल दलित मुक्ति अभियानमा जोडिएको हो। किनभने त्यति बेला लगभग नेपालमा दलित सङ्गठनहरू खासै सुरुवातीमै थिए। नेपाल दलित मुक्ति अभियानको कार्यक्रम भइसकेपछि म त्यहाँ चाहिँ ओहो यो प्लेटफर्ममा लाग्नुपर्छ कि हो, मैले भोगेको पीडाहरूलाई व्यक्त गर्ने अथवा आमूल परिवर्तनको लागि समुदायको मुक्तिको निम्ति चाहिँ जोडिनुपर्छ भनेर म जोडिएको हो होइन। अब तर बिस्तारै अनुभवहरू गर्दै गर्दा विभिन्न चरणहरू पार गर्दै गर्दा ओहो मुक्तिको बाटो चाहिँ अलिकति हामीले चाहिँ सही प्रकारले यथार्थ मुक्ति के हो, यथार्थ दलितको मुक्तिको बाटोमा हिँड्नुपर्छ कि भन्ने चेतहरू खुल्दै गयो, आहुतिजीहरूलाई पढ्दै गयौँ। त्यो भावनाले अनि पछिल्लो चरण के फिल भयो भन्दा एउटाले दलित मुक्ति अभियान खोल्ने, अर्कोले दलितका लागि दलित अभियान खोल्ने, यो भन्दा पनि समग्र दलित अभियन्ताहरूलाई एक ढिक्कामा ल्याउनुपर्छ, एउटा चाहिँ बास्केटमा राख्नुपर्छ भन्ने हिसाबले रह्यो एकदम।
त्यो त तपाईँको प्रयास पनि रह्यो नि होइन? कतिको सफल हुनुभयो?
म यसमा मैले धेरै कोसिस गरेँ, तर अब त्यहाँ नेपाल दलित मुक्ति हुँदै गर्दाखेरि दलितका लागि दलित अभियानमा पनि भएका कार्यक्रमहरूमा सहकार्य गर्ने अथवा भनौँ न त्यसलाई लिड गर्ने किन गरिएको भन्दाखेरि अब त्यहाँ हाम फालेर त्यहाँ जोडिएको छ, यता हाम फाल्ने अर्को चाहिँ बास्केटमा हाम फाल्ने भन्दा पनि दलित आन्दोलन छुट्टै छुट्टै पसल र छुट्टै छुट्टै बास्केट होइन, यो समग्र चाहिँ साझा मुद्दा हो, सबै एक ढिक्कामा आउनुपर्छ भन्ने हिसाबले सहकार्य गरियो होला निर्मलजीसँग, अग्निजीसँग, खगनजीसँग, सुनिलजीसँग, सबैसँग सहकार्य गरियो। तर यो मानेमा होइन कि अब यता थियौँ यता हाम फाल्यौँ फेरि अर्कोमा हाम फाल्यौँ, यो चाहिँ होइन। त एकता गर्नको लागि एउटा प्रयास र एउटा अभियान चाहिँ सञ्चालन गरिएको फलस्वरूप जुन नेपालमा जुन गोलमेज दलित गोलमेज सम्मेलन भयो, यो पनि हाम्रै प्रयासहरूबाट भनौँ न एउटा निष्कर्षमा पुग्यो भनौँ न।
जस्तो अहिलेको यो आन्दोलन छ नि तपाईँको, हामीले इतिहास पढ्दै गर्दा इतिहासले जसरी दोहोऱ्यायो, जुन जुन स्ट्रक्चरमा दलित आन्दोलन इतिहासबाट चलिरह्यो, अहिले पनि त्यही रेसियोमा छ जस्तो लाग्छ? कतिको लाग्छ तपाईँलाई?
अब
जस्तो छुट्टा छुट्टै व्यक्ति व्यक्ति वाइज भइरहेछ त।
यो आन्दोलन हो, सही भन्नुभयो हजुरले। इतिहासबाटै 1990, 1997 अथवा 1990बाटै हेर्दै गर्दाखेरि अहिलेसम्म दलित आन्दोलनको प्रवृत्ति चाहिँ एउटै प्रकारको छ, एउटा प्रकारको छ। अब त्यसमा देखिने पात्र, अब त्यसबाट निस्किने कार्यक्रमहरू, त्यसबाट देखिने एउटा चाहिँ निष्कर्ष विभिन्न प्रकारको देखिए तापनि प्रवृत्ति चाहिँ एउटै प्रकारको छ। कस्तो भन्दाखेरि हिजैबाट दलित आन्दोलन विखण्डित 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 हुँदा 21औं शताब्दीको यो चाहिँ तपाईँको 2082 सम्म पुग्दै गर्दा पनि यो आन्दोलन एकीकृत हुन नसकेको अवस्था छ कि। त्यो भावनाले प्रवृत्तिगत हिसाबले यो आन्दोलन नयाँ तरिकाले आएको छ भन्न चाहिँ म सक्दै सक्दिनँ र क्रान्तिकारी स्पिरिटबाट दलित आन्दोलन अगाडि बढेको छ भन्ने कुरामा चाहिँ मेरो विश्वासै छैन।
यसको कारण चाहिँ के हुन सक्छ? जस्तो अहिले त तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा धेरै कुरा परिवर्तन भइसकेको छ। हिजो पनि दलित आन्दोलनमा धेरै नयाँ आयामहरू छन्, त्यो जुनसुकै चाहे त्यो कपालीबाट उठोस्, चाहे त्यो भगत सर्वजितबाट उठोस्, लगायतका आन्दोलनका कर्मीहरू हुनुहुन्छ, दलित इतिहासकारहरू हुनुहुन्छ। त्यति बेलादेखिको अहिलेसम्मको यो प्याटर्न नबदलिनुको कारण के हुनसक्छ?
मुख्य कारण त सिधै छ। मुख्य कारण के हो भन्दाखेरि यो जात व्यवस्थाले जुन हामी दलितभित्रै पनि विखण्डन एउटा तहगत संरचना निर्माण गरिदिएको छ, त्यो सांस्कृतिक रूपले त्यही जात व्यवस्थाकै एउटा चाहिँ उपज हो भन्न चाहन्छु। जुन ऋग्वेदको दशौं मण्डलले जुन हामीलाई चाहिँ दलितलाई शूद्र बनाएको छ अथवा शूद्रभित्र पनि विभिन्न खण्डित गरेको छ, हो त्यस जडा त त्यही नै हो, जडा त्यही नै हो। त्यही जात व्यवस्थाकै तपाईँको चाहिँ मनोविज्ञानबाट परिचालित भएको हुनाले हाम्रो मनोविज्ञान पनि विखण्डित नै हुन थाल्यो कि त्यो विखण्डित मानसिकताले गर्दा नै तपाईँको नेपालको दलित आन्दोलन एकीकृत नहुन सकेको। अर्को कुरा चाहिँ के भन्दाखेरि अब नेपालको दलित आन्दोलनमा चाहिँ विभिन्न पात्रहरू, विभिन्न नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकले अर्कोलाई स्वीकार्न नसक्ने, एकले अर्कोलाई चाहिँ एक्सेप्ट गर्न नसक्ने जुन वातावरण छ। जस्तै तपाईँको विश्वकर्माले उ गऱ्यो भने परिवार, परिवारदेखि सार्की वादी हुँदै उहाँहरूको आफ्नो आफ्नो क्लस्टर र आफ्नो आफ्नो चाहिँ तपाईँको उसलाई इतिहासलाई चाहिँ अस्तित्व राख्ने, तर एकअर्कालाई चाहिँ स्वीकार्न नसक्ने जुन एउटा जातिवादी छ, त्यसले गर्दाखेरि चाहिँ समस्या ल्याएकै हो, पक्कै त्यही नै हो।
जातिवादी आन्दोलन छ, यसको अब जातिवादी आन्दोलनले सिङ्गो आन्दोलनलाई नै एक प्रकारको आइसोलेट गराएको छ भन्ने मान्छु। तपाईँले कसरी बुझ्नुहुन्छ? यो आन्दोलनलाई नयाँ तरिकाबाट लिन आन्दोलन नै गर्ने हो कि यसको अन्य पक्ष पनि केही हुन सक्छन्? जस्तो दलितका लागि दलित अहिले जल्दो बल्दो एकदमै चर्चामा आएको र फिल्डमै रहेको र इतिहासमा एकदमै ठुलो छलाङ मारेको तपाईँहरूको आन्दोलन नै हो भन्ने पछिल्लो समयको, किनभने धेरै पछि आन्दोलन भयो नि त दलित आन्दोलन। अनि यसमा चाहिँ त्यो एक प्रकारले एक स्पिड चाहिँ थियो होइन, आइसोलेट भएको आन्दोलन अलिकति उजागर चाहिँ भयो हो, तर त्यो चाहिँ फेरि एक धारमा रहेर टुङ्गिनै आँटेको हो कि भन्ने चाहिँ मलाई लाग्छ होइन। जस्तो त्यति जुझारु रूपमा उठेका आन्दोलनहरू त नटुङ्गिनु पर्ने हो, त्यसलाई चाहिँ आन्दोलनकै धार बनाएर चाहिँ सक्ने हो कि त्यसलाई राजनीतिक ढङ्गबाट चाहिँ माथि उठाएर लैजाँदाखेरि त्यो अलि दिगोपन पनि हुन्थ्यो, एउटा एउटा वैचारिक लेभलबाट पनि माथि उठ्थ्यो। त्यसको प्रयास चाहिँ कतिको भएको छ?
अब दलितका लागि दलित आन्दोलन जुन छ, यसले लिएको जुन समुदायलाई जागृत गर्ने एउटा जुन पाटो छ, सकारात्मक नै छ। जुन पछिल्लो समय नेपालका दलितहरूलाई जुरुक्क उठाउने एउटा चाहिँ विभेदको विरुद्धमा बोल्नुपर्छ, लड्नुपर्छ भन्ने स्पिरिट चाहिँ एकदम यसमा हाम्रो कुनै पनि चाहिँ तपाईँको दुईमत छैन होइन। तर आन्दोलनलाई राजनीतिक बनाउनको निमित्त, राजनीति चाहिँ कुन गियरमा गएर ल्यान्डिङ गर्ने भन्ने कुरा प्रमुख हुन्छ। आन्दोलनलाई राजनीति गर्ने नै हो। आन्दोलन विशुद्ध आन्दोलन मात्र नभएर यो पोलिटिकल एजेन्डा पनि हो। म त दलित आन्दोलनलाई पोलिटिकल भन्दा पनि अब हामी समग्र यसका विभिन्न डाइमेन्सनहरू, आयामहरू छन्, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक विभिन्न आयामहरू छन्। यो आयामहरूलाई राम्रोसँग अन्डरस्ट्यान्डिङ गरेर यसलाई चाहिँ राम्रोसँग बुझेर सही निष्कर्ष निकालेर दलितको अवस्थालाई मुक्त गर्नको निमित्त दलितलाई वास्तविक रूपमा अधिकार सम्पन्न बनाउने र दलितहरूलाई स्वतन्त्र बनाउने र वास्तवमा नेपालबाट दलित प्रति गरिने घृणा जुन छुवाछुत र विभेद छ यसलाई समूल रूपमा नष्ट पार्नको लागि, 100% नष्ट पार्नको लागि जुन यो दलितको बहुआयामिक एजेन्डाहरू छन् यसमा राम्रोसँग काम गर्न सकिने हो भने आन्दोलन सफल हुन्छ। आन्दोलन मात्र गर्ने फेरि भोलि गएर भोट ब्याङ्किङमा ल्यान्डिङ गरिदिने हो भने फेरि यो आन्दोलन कैयौँ वर्षसम्म चाहिँ क्षतिग्रस्त हुन्छ भन्न म चाहन्छु।
अझ अहिलेको हामी पुँजीवादी व्यवस्था भन्छौँ तपाईँहरूको भाषामा अथवा आम भाषामा, यो अहिलेको यो पुँजीवादी व्यवस्थामा चाहिँ दलित राजनीति अथवा दलित मुक्तिलाई कसरी हेर्न सकिन्छ? अहिलेको यही व्यवस्थामा सम्भव कतिको छ?
हामीले नबुझेको कुरा के भन्दाखेरि, कैयौँ अभियन्ता साथीहरूले नबुझेको कुरा के भन्दाखेरि हाम्रो पुँजीवादसँग केही लेनदेनै छैन, हाम्रो विशुद्ध आफ्नो मुद्दा हो भन्ने कुराहरू गर्नुहुन्छ। जुन व्यवस्था आए नि हाम्रो अवस्था चाहिँ बदलिएको हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ। तर म साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पुँजीवादले हामीलाई हाम्रा जति पनि क्षमताहरू छन्, कलाहरू छन्, हाम्रा चाहिँ मूल्य मान्यताहरू छन्, यसलाई चाहिँ के कब्जा गरिदिएको छ पहिलो कुरो त होइन। हामीसँग भएको क्षमता, हामी आज गरिब हुनुकै कारण पनि एउटा चाहिँ पुँजीवादी र सामन्ती र एउटा चाहिँ ब्राह्मणवादी व्यवस्थाले गरेर हामी चाहिँ गरिबीको रेखामुनिबाट तल आएको। किनभने हामीसँग त कैयौँ सिपहरू छन्, कैयौँ चाहिँ तपाईँको साधन स्रोतहरू छन्, हामीलाई त वैज्ञानिक वर्ग बनाउनु पर्ने, हामीसँग चाहिँ त्यो प्रकारको क्षमता छ। तर पुँजीवादले चाहिँ के गरिदियो भन्दाखेरि हाम्रा चाहिँ तपाईँका क्षमताहरू, हाम्रा कला, हाम्रा चाहिँ तपाईँको सांस्कृतिक जुन एउटा चाहिँ आम्दानीको स्रोतहरू थिए त्यहाँमाथि कब्जा गरेर हामीलाई गरिब पनि बनाउने अनि हामीलाई चाहिँ तपाईँको पुँजीवादमा ब्राह्मणवादी शासन हालेर हामीलाई चाहिँ अछुत पनि बनाउने। त्यो भावनाले हाम्रो लडाइँ जातिगत रूपमा विशुद्ध हामी मानव हौँ भन्ने लडाइँ पनि हो भने आर्थिक रूपमा चाहिँ हामी सबल हुनुपर्छ भन्ने लडाइँ पनि हो। अर्को कुरा के छ भन्दाखेरि आज कैयौँ दलित युवाहरू तपाईँको चाहिँ भारततिर गएर आम्दानी गर्नुपर्ने, आफ्नो छाक टार्नलाई पनि चाहिँ भारतमा गएर मनाली, मुम्बई, तपाईँ बेङ्गलोर गएर चाहिँ लडिराख्नु परेको छ आफ्नो दैनिक जीवनको लागि, आफ्नो परिवार पाल्नको लागि। हामी जस्तो युवाहरू पनि बाध्यताले, अब म नाम लिन चाहन्न, कैयौँ साथीहरू ल अब युरोपतिर लाग्नुपर्छ, अब अस्ट्रेलिया लाग्नुपर्छ, यो दलित आन्दोलन भन्ने यस्तै हो, अब चाहिँ आफ्नो व्यक्तिगत आन्दोलन गर्नुपर्छ भनेर कैयौँ साथीहरू चाहिँ त्यो बाटोतिर पनि लाग्नु भएको छ। भनेपछि त पुँजीवादले समग्र हाम्रो समाजलाई त असर गरेकै छ भने विशेष गरेर दलित समुदायमाथि, दलित समुदायको आन्दोलन अगाडि उठाउनुभन्दा पनि ब्याक पार्ने कुरामा पुँजीवादी व्यवस्थाले ठुलो योगदान गरेको छ भन्छु।
भनेपछि यो व्यवस्था भित्र मुक्ति सम्भव छैन भन्नु खोज्नुभयो समग्रमा।
विशुद्ध, विशुद्ध, विशुद्ध।
यो व्यवस्थाबाट चाहिँ मुक्ति सम्भव छैन भनेर आहुतिले अथवा वैज्ञानिक समाजवादी पार्टीका महासचिवले भनिराख्नु भएको छ। आहुति उहाँले भनेको उसो त सबैले चिनेका रहेछौँ, सबैले बुझाएर रहेछौँ, यहाँबाट हाम्रो मुक्ति छैन भनेर। तर हामी चाहिँ आहुति भएकै ठाउँमा पुग्न केले रोक्या होला? हामी किन पुग्न सकेका छैनौँ जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो, एकदम राम्रो प्रश्न गर्नुभयो, यो चाहिँ खुसी लाग्यो मलाई। अब हामी भन्छौँ, हामी दुई कदम पछाडि चाहिँ तपाईँको त सामन्ती राजतन्त्रमा पनि जान सम्भवै छैन, जुन सकिसक्या हो, होइन? अब यो पुँजीवादी व्यवस्थाले पनि हाम्रो कल्याण गर्दैन भन्ने हामीलाई चेत छ भनेपछि अबको विकल्प त हामीले थाहा पाइसकेका छौँ नि, होइन? अबको चाहिँ अग्रगामी व्यवस्था अथवा अग्रगामी प्रगतिशील व्यवस्था के हो? जुन व्यवस्थामा समतामूलक समाज, सबै समान हुन्छन्, मानवहरू सबै समान हुन्छन्, आर्थिक हिसाबले, जातिगत हिसाबले, होइन, हरेक प्रकारले चाहिँ समान हुन्छन् व्यवस्था, त्यो व्यवस्थामा त्यस्तो हुन्छन् भन्ने कुरा त हामीलाई थाहा छ भनेपछि त हामी अब कहाँ जानुपर्ने भन्ने कुरा त यो अब कता जानुपर्ने, कहाँ जानुपर्ने भन्ने कुरा त हामी क्रिस्टल क्लियर छौँ, होइन? जानुपर्ने प्रगतिशील व्यवस्थामा नै, वैज्ञानिक अथवा प्रगतिशील व्यवस्थामा नै हो। तर आहुतिसँग किन साथीहरू जोडिरहेको छैनन् भन्ने कुरामा अब अघि हाम्रो कुरा पनि भएको थियो, अलिकति स्वार्थ पलायो कि विचारलाई त हामीले स्याल्युट गर्छौँ, समर्थन गर्छौँ, तर कता कता मानवीय स्वभाव के र कता कता स्वार्थ पलायो कि अथवा हामी कता कता अहिलेको पुस्ताले के चाहने रहेछ भन्दाखेरि धनाजी, सडेन रिजल्ट चाहने कि सडेन, अहिले तुरुन्तै हामीले के गर्यो भने 2 + 2 4 भए जस्तो सडेन रिजल्ट चाहने पुस्ताको निर्माण भइरहेछ कि यो डिजिटल एरामा चाहिँ। त्यो भए हुनाले सडेन रिजल्ट चाहने, हो, त्यो पुस्ताले सडेन रिजल्ट चाहन्छ, त्यति बेरसम्म पर्खन सक्दैन कि अथवा त्यो विचार र त्यो आन्दोलन त निरन्तर आन्दोलन भन्ने कुरा त कहिले सकिन्न, बीसौँ वर्ष, सयौँ वर्ष हुनसक्छ।
जेनजी पुस्ता।
त्यो भएर अहिलेको पुस्ता कस्तो जन्मियो भन्दाखेरि लामो समय पर्खिन नसक्ने, लामो क्रान्ति र लामो आन्दोलनमा चाहिँ होमिन नसक्ने, सडन रिजल्ट चाहने पुस्ता भएको हुनाले पनि कता कता त्यो कारण पनि हो भन्ने मलाई लाग्छ।
आन्दोलनमा जे होस् अहिलेको पुस्ता त्यति टिक्न सक्दैन भन्नु खोज्नुभयो।
टिक्न सक्दैन, जता बाजा बज्यो उतै गइदिने, सकियो।
जस्तो खगेन्द्र सुनारलाई, आहुतिलाई सुन्ने मान्छे, तपाईँ हामीलाई सुन्ने मान्छे अनि पछिल्लो समय सामाजिक सञ्जालमा प्रशस्तै भेट्न सकिन्छ हाम्रै समुदायको पनि। मैले केसम्म देखाएको छु भने दलितका लागि दलित आन्दोलनमा मेरो गाउँकोहरूले पनि त्यो लाइभहरू सेयर गरेको देख्छु कि त्यो मैले त्यो उनीहरूले सुन्दा रहेछन् भन्ने चाहिँ लाग्यो।
ए
त्यसो हुनु भनेको एक प्रकारले सामाजिक सञ्जालले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ, होइन, खेलिरहेको छ।
विशेष विशेष।
तर अब आन्दोलनकै हिसाबमा जाँदाखेरि चाहिँ स्वार्थविहीन भएर समाजवादी एउटा समाजवादी समाजमा जानको लागि अहिलेको पुस्ता त्यागी बन्न चाहिँ किन नसकेको अथवा कतिको सम्भव छ? तपाईँ हामी त्यागी बन्न सक्छौँ कि सक्दैनौँ? जस्तो वैज्ञानिक समाजवादी पार्टी, त्यसको एउटा तपाईँको एउटा पाइला चाल्दैछ भनौँ न, उसले चाहिँ समाजवादी अबको विकल्प भनेको समाजवाद हो, नत्र यो समाजवाद रहिरह्यो भने जात व्यवस्था रहिरहन्छ र अझै यो व्यवस्था अझै सयौँ वर्ष लम्बिरहन्छ भन्ने कुरा चाहिँ वैज्ञानिक समाजवादले गर्छ भने त्यो अहिलेको पुस्ता जस्तो तपाईँले अहिले भनेको जस्तो सर्टेन टाइमको लागि मात्रै नभएर होइन, अलि लङ टाइमसम्म अलि परसम्मको म त्याग्छु नि त मेरो लागि, मेरो पछिको पुस्ताले जस्तो काठमाडौँमा आएर सजिलै कोठा पाओस् होइन, देशभरिकै जस्तो तपाईँ हिजो आजकै आन्दोलनमा पनि 10 जनामा 7-8 जना दलित मारिएको हुन्छ होइन। यो व्यवस्था त्यस्तो व्यवस्था हो। त्यसो भएको हुनाले ती 7-8 जना मारिएकै छन् भने हामी 2-4 जना मर्न किन तयार नहुने भन्ने कुरामा हामी अलि अलि लोभिएका छौँ होइन, राजनीतिक हिसाबले होइन। त्यसो भए हुनाले तपाईँको हामी त्यही विचारधारा पकडेर तपाईँ हामी जति, म चाहिँ उछिटिएकाहरू भन्छु, उछिटिएकाहरू त्यहाँ समाहित हुने हो भने र त्यहाँबाट जाने हो भने अलिकति सम्भव पनि हुन्थ्यो होला, तर त्यसो भएको छैन। यो नहुनुको कारण एकातिर मलाई चाहिँ कहिलेकाहीँ राजनीतिक वितृष्णा पनि हो कि भन्ने पनि लाग्छ। यो कुरालाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
अब मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि म चाहिँ अब युरोप जानलाई आएको खास काठमाडौँमा होइन, आइल्स साइल्स गरिरहेको थिएँ। तर मेरो मनभित्र चाहिँ के खड्क्यो भन्दाखेरि होइन, समुदायको लागि लड्नुपर्छ, बरु आफू आहुति हुन पनि तयार हुनुपर्छ भन्ने त्यो विचारबाट चाहिँ उद्वेलित भएर म अगाडि आएको। अब पछिल्लो समय युवा पुस्ताहरूमा चाहिँ अब विचारलाई चाहिँ खासै ग्रहण गरिएको देखिन्न, विचारलाई सुन्ने तर विचारलाई ग्रहण गरिएको देखिन्न होइन। अब त्यो भावनाले तपाईँ हामी जतिको व्यक्तिहरूले चाहिँ क्रान्तिकारी विचारबाट, प्रगतिशील विचारबाट नै नेपालमा भएको जुन जात व्यवस्थाले निर्माण गरेको समस्याहरूलाई न्युक्लियर गर्नुपर्छ, यसलाई चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने हिसाबले हामीले जनचेतना दिने कुरामा र विचारलाई अझै प्रशिक्षित गर्ने कुरामा हामी कमजोर भएकै हो। त्यो कमजोरीकै कारणले गर्दाखेरि चाहिँ वितृष्णा आउने कुरा त्यो कमजोरीको कारण हो। किनभने हामीले जस्तै अब जनयुद्धकालमा तपाईँको चाहिँ विचारहरू विविध माध्यमबाट चाहिँ तपाईँको जनताको कान कानमा, जनताको चाहिँ आँगन आँगनमा चाहिँ पुगेको थियो, जसले गर्दा लाखौँ चाहिँ जनसङ्ख्यामा चाहिँ मानिसहरू जनयुद्धमा होमिए। हो त्यो प्रकारको अहिलेको अवस्थामा चाहिँ अबको चाहिँ व्यवस्था, अबको वैज्ञानिक समाजवाद अथवा समाजवादी व्यवस्था यस्तो हो, यो ठाउँमा चाहिँ यो ठाउँमा गएर हामी वास्तविक रूपमा चाहिँ नेपाललाई समृद्ध बनाउन सक्छौँ, समतामूलक बनाउन सक्छौँ भन्ने प्रकारको विचारलाई चाहिँ अलि डिस्कोर्समा ल्याउन हामीले सकेनौँ र त्यसलाई चाहिँ अलि गहन ढङ्गबाट र समुदायसम्म पुग्ने प्रकारले हामीले चाहिँ अलिकता त्यसलाई चाहिँ परिचालन गर्न सकेनौँ। यो ठुलो कमजोरी भएको हुनाले नै गर्दाखेरि चाहिँ युवाहरू विचलित भएका हुन् भन्ने देख्छु म। विचारलाई प्रसारण गर्ने सही माध्यम चाहिँ भएन भन्न चाहन्छु म, त्यही नै हो।
त्यही भन्दै हामी सायद अन्त्य अन्त्यतिर पनि छौँ, तर यो त्यो अगाडि अलिकति केही कुरा गरिहालौँ। जस्तो यो कुराहरू गर्दै गर्दाखेरि यो आन्दोलन दलितको मात्रै भनेर लागिरहेछौँ नि हामी। आन्दोलन दलितको मात्रै हो अथवा राज्यको नै हो यो आन्दोलन?
यो आन्दोलन दलितको मात्रै पनि होइन, राज्यको मात्रै पनि होइन, यो आन्दोलन त समग्र मानवको हो भन्छु म चाहिँ। जति पनि विश्वभरि मानवहरू हुनुहुन्छ सबै मानवको आन्दोलन हो यो। जब यो आन्दोलन
अनि त्यसो यस्तो भयो नि, त्यसो भने त मानवको आन्दोलन हो भने त यहाँ त केही चिजले मात्रै रोकेको छ नि त होइन। मानवको आन्दोलन हो भने त तपाईँ हामी मात्रै सडकमा अथवा दलित समुदाय मात्रै सडकमा आउने होइन होला होइन, सबै मानवहरू आउनु पर्यो। तर यहाँ एक एक समुदाय मात्रै आइरहेछ नि, त्यसले गर्दा चाहिँ यसको राज्यको कतिको भूमिका छ भन्नु खोजेको मैले।
राज्य त तपाईँको चाहिँ दलितको पक्षमा छैन भन्ने कुरा त हामीले पछिल्लो धेरै घटनाहरू चाहिँ भन्न सक्छौँ। दलितको पक्षमा छँदै छैन नि। राज्य आफै नै मनुवादी, आफै नस्लवादी भइरहेको अवस्थामा राज्यले चाहिँ दलितको पक्षमा आन्दोलन गरिदिने र गैर दलित साथीहरूलाई अलिकता प्रशिक्षित गरेर अलिकता चाहिँ तपाईँको दलितहरूप्रति गर्ने व्यवहारमा न्यूनीकरण गर्ने, सामाजिक सांस्कृतिक एउटा चाहिँ आन्दोलनबाट दलितहरूले भोगेको समस्याहरूलाई चाहिँ उन्मूलन गर्ने कुरामा त राज्य जिरो, उसको प्रयास त जिरो नै छ। तर मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि समग्र मान्छेहरूको, समग्र व्यक्तिहरूको आन्दोलन किन हो भन्दाखेरि दलित सीमित अन्य समुदाय जस्तो एउटा समुदाय मात्र नभएको हुनाले यो समग्र व्यवस्था नै हो। यो दलितको अवस्था भनेको समग्र व्यवस्थामा जोडिन्छ, किनभने हामी चाहिँ आर्थिक पाटोसँग पनि जोडिएका छौँ, हामी सांस्कृतिक पाटोसँग पनि जोडिएका छौँ। हाम्रो चाहिँ आफ्नै इतिहास छ, हाम्रो आफ्नै कल्चर छ, हाम्रो विविध बहुआयामिक पाटोहरूसँग जोडिसकेको हुनाले एउटा मानव बन्नको लागि जुन मानव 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 भएर हामीलाई चाहिँ मारिनुपर्ने, भेरीमा बगाइनु पर्ने, कोठा पनि नमिल्ने भने त त्यो मानवताको कुरै होइन। त्यो मानवताभन्दा तल्लो चाहिँ तपाईँको बर्बरता हो। त्यो भावनाले यो बर्बरतालाई सकाउनको लागि मानवहरू एक हुनुपर्छ। यो हामी सबै मानव हौँ भन्ने भावना चाहिँ तपाईँको जागृत हुनुपर्छ भन्ने हो। अर्को कुरा चाहिँ अब गैर दलितले कसरी सपोर्ट गर्नुपर्छ भन्दाखेरि यो हामी आफू परिवर्तन हुने आन्दोलन भन्दा पनि गैर दलित समुदायलाई अथवा जसले चाहिँ विभेद र छुवाछुत गर्छ उनीहरूलाई परिवर्तन गर्नुपर्ने कुरा हो नि त। अब उनीहरू किन जोडिँदैनन् भन्दाखेरि के हो भन्दाखेरि अब जात व्यवस्थाकै कारण आउँछ यहाँ। जात व्यवस्थाले उनीहरूलाई के उनीहरूको मानस पटलमा मनोविज्ञानमा के सिकाइदिन्छ भन्दाखेरि हामी त दलितभन्दा माथिल्लो स्टेप हो, हाम्रो चाहिँ स्ट्रक्चर माथिल्लो छ भन्ने त्यो त रगत रगतमा हरेक जति जेनेरेसन अगाडि बढ्दैछ, जेनेरेसनको पुस्तान्तरण भइरहेको अवस्थामा उनीहरूले चाहिँ हामीलाई हेर्ने नजर एउटा मनोविज्ञान चाहिँ यिनीहरू दलित नै हुन्, यिनीहरू चाहिँ कमजोर हुन्, यिनीहरूलाई छुनुहुन्न, यिनीहरूसँग बिहा गर्नुहुन्न, यिनीहरूसँग हाम्रो संस्कार मिल्दैन, यिनीहरू चाहिँ मानवै होइनन् भन्ने मेन्टालिटी त उनीहरूको परिवारले पुस्ताले हालिदिइसकेपछि अनि हामीसँग जोडिने त कुरै हुँदैन। तर कतिपय साथीहरू पोजिटिभ पनि हुनुहुन्छ।
पछिल्लो समय धेरै साथीहरू पोजिटिभ हुनुहुन्छ।
इक्जाम्पलको लागि मेरो साथी हामी होस्टेलमा बस्दा अथवा सँगै बस्दाखेरि एउटै थालमा भात खान्थ्यौँ, एउटै कराईमा भात खाने। तर जब ऊ चाहिँ अथवा उनी चाहिँ आफ्नो घर पुग्छन् होइन, पुगिसकेपछि उनको बाजेले, बुवाले अथवा उनको पहिलाको पुस्ताले के सिकाइदिन्छ भन्दाखेरि कल्चर हालिदिन्छ क्या दिमागमा। कल्चर के हालिदिन्छ त भन्दाखेरि हामी ब्राह्मण हौँ, हामी क्षेत्री हौँ, हाम्रो सीमा यो हो भनेर सिकाइदिइसकेपछि उसको चेतनामा त्यो भरिदिइसकेपछि उसले पछिल्लो त्यो चेतना पाइसकेपछि हामीसँग भातै खाँदैन बसेर। त्यो भावनाले विभेद चाहिँ तपाईँको चाहिँ जेनेरेसन एउटा पुस्तान्तरण त्यसरी भइरहेछ कि। अनि नभए सहजै स्वीकार्दैन नि त, म गैर दलितसँग प्रेमै भए पनि विवाह गर्नलाई किन स्वीकार्दैन त भन्दा त्यो डर छ नि त।
यसको मुख्य दोषी को हो जस्तो लाग्छ?
यसको मुख्य दोषी त तपाईँको चाहिँ हाम्रो विभेदकारी संस्कृति नै हो। अब संस्कृति कहाँसँग जोडिन्छ? धर्मसँग जोडिन्छ फेरि।
धेरै मिठो संवाद भयो तपाईँसँग। जानेर नजानेर गरिएको यो संवादले समाजमा केही सकारात्मकता ल्याउने भूमिका खेल्नेछ भन्दै आजको यो बसाइलाई हामीले भेट मार्यौँ। धन्यवाद।
हस्, धन्यवाद धनाजी, मिठो कुराकानी भयो, धेरै धेरै धन्यवाद। हस्, thank you.